गर्छौँ, यो भित्र तिमीहरू आफ्नो घर घरमा पुग है भनेर कमसेकम राज्यले सूचना दिनु पर्थ्यो। त्यो सूचनै नदिकन स्वाट्टै तपाईँको लकडाउन बोलिदियो, आज बेलुका घोषणा गरिदियो, भोलि बिहानदेखि लकडाउन भनिसकेपछि जनता बिजोग भयो कि भएन? कति उपचार गर्न आएका हुन्छन्, कहाँ कहाँदेखि आएका हुन्छन्, तिनीहरूको कस्तो कन्दो बिजोग भयो, कति बिजोग भयो। तर राज्यलाई के चाहिएको रहेछ भने जनता चाहिएको छैन, जनतालाई सिद्ध्याउने तन्त्र चाहिएको छ। जनतालाई कसरी सिद्ध्याउने? जनता जनदेशलाई सिद्ध्याइदिने, देश पनि खाडलतिर पठाइदिने, अनि अनेक मुलुकबाट चाहिँ अनि आएको डोनर खाने, पैसा खाने, जनताबाट कर उठाउने। अहिले हेर्नुहोस् त, पुलिस प्रशासन कर्मचारी पुलिसहरू 24 घन्टा ड्युटी गरेका छन्, उनीहरूको चाहिँ तपाईँको तलबबाट काटेर अहिले महामारी रोगलाई पैसा छुट्याउने रे, अनि तपाईँको मेयरहरू विभिन्न प्रकारका पार्टी पङ्क्तिका नेताहरूले चाहिँ दिनु नपर्ने रे, भ्रष्टाचार गर्ने उनीहरूले। यदि हामी सच्चा देश र जनतालाई माया गर्ने हो भने यी सभासदले सबैले हामीले खारिज, अब हामी यो चाहिँ हामी किनभने यो देश जबसम्म सङ्कट टर्दैन तबसम्म हामी तलब पनि लिँदैनौँ, तबसम्म हामीले चाहिँ अब भनौँ अहिलेका जुन सभासदहरू छन् हामी खारिज, अब अर्को चुनावको घोषणा गरौँ भन्ने भावनातिर पनि जानुपर्छ। देशलाई यदि माया गर्छन् र जनतालाई माया गर्छन् भनेदेखि सभासदहरूले के बोल्नु सक्नु पर्थ्यो, तर सकेनन्। सभासदहरूलाई तलब खान नपाइने हो कि देश एउटा मुठभेद एउटा खाडलतिर गइसक्यो भन्ने सोच छैन। जनता मरिसके, ती पनि जनताकै सन्तान हुन्, जनता नै हुन् नि। भोलि सभासद पद गएपछि प्रधानमन्त्री मन्त्रीबाट गिरिसकेपछि ती त के कुकुर होइन, गल्लीको कुकुर हुन्, कुकुरभन्दा पनि थर्ड क्लास हुन्छन् पछि। त्यस कारणले गर्दाखेरि अहिले जनताहरूलाई यस्तो विपद आपद परेको बेलामा राज्यले सहयोग गर्दैन, देशलाई माया गर्दैन, जनतालाई माया गर्दैन भने त्यो न प्रधानमन्त्री भावी रहन सक्छ, न चाहिँ जनताको मन जित्न सक्छ। राजाले त्यही नसकेर त लास्टमा श्रीपेच फ्याँकेर हिँड्नु पर्यो नि त। राजाले त्यही नसकेर जनताको मन जित्न सकेनन्, मैले यस्तो गरेको होइन भनेर प्रमाण गर्न सकेनन् र जनतालाई चाहिँ खुसी बनाउन नसकेको कारणले गर्दा श्रीपेच फ्याँकेर हिँड्नु पर्यो नि त। त्यतिखेर पनि राजाले चाहिँ बक्सेको भए त्यतिखेरको बेलामा म चाहिँ राजा र विवेक राजा भइदिएको मानव एकछिनको लागि म अहिले ज्ञानेन्द्र राजाको ठाउँमा भएको भए त्यतिखेर नातिलाई सर्वे सर्वे नेम राष्ट्रपति घोषणा गरेर अनि दलका नेताहरूलाई ल तिमीहरू चलाउ देश, मैले राजगद्दी छोडिदिएँ, तिमीहरूलाई राजगद्दीको अत्यन्त लोभ लागेको रहेछ, तिमीहरू देश चलाऊ, मेरो सुपुत्र नातिलाई कार्यकारी राष्ट्रपति घोषणा गरेर म आफ्नो ठाउँमा जनताको ठाउँमा बस्छु भनेर त्यो चाहिँ तपाईँको घोषणा गरेर त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनमा त्यो विधेयकमा त्यो विवेक पनि छ। त्यो राष्ट्रपति कार्यकारी राष्ट्रपति राजाको सुपुत्र राजाले यदि चाहिँ राजाले गल्ती नै गरेको रहेछ भने नातिलाई सम्म उसको 3 पुस्तासम्मलाई चाहिँ राजगद्दीमा बस्न सक्छ, तर कार्यकारी राष्ट्रपति भएर, राजा भएर होइन, कार्यकारी राष्ट्रपति भएर चाहिँ उसलाई सेमेरो राष्ट्रपति गरेर चाहिँ नातिलाई राखिदिएको भएदेखि अहिले यो देश यस्तो हुँदैन थियो, अन्य मुलुकले हेप्दैन थियो। त्यस कारणले गर्दाखेरि अहिले पनि केही बिग्रेको छैन। कार्यकारी राष्ट्रपति राजाको सुपुत्र नातिलाई अगाडि सारौँ र देशमा साधु सन्तु सबै उठाएर सबैको चाहिँ भनौँ एउटा जन्म सङ्ग्रह गरौँ। जन्म सङ्ग्रहबाट जसको विजय आउँछ त्यसैलाई प्रधानमन्त्री बनाऊँ। जङ्ग्रह सङ्ग्रह गरेर जसको विजय आउँछ राष्ट्रपतिको उसमा त्यसलाई नै राष्ट्रपति बनाऊँ। त्यो विकल्प गर्यो भने देश शान्ति होला, अरूको दबावमा पनि परिन सकिँदैन। त्यस कारणले गर्दा जनमत सङ्ग्रह गरेर प्रधानमन्त्री कार्यकारी बनाउने, जनमत सङ्ग्रह गरेर राष्ट्रपतिको पद पूर्ति गर्ने हो भनेदेखि देशले फड्को अत्यन्त राम्रो हुनेछ, अत्यन्त सुन्दरतम हुनेछ, अत्यन्तम केही वर्ष देशलाई शान्ति हुनेछ भन्ने पनि कामना गर्न चाहन्छु। नत्र भने यही राज्य बसो, यस्तै भावना चल्यो भने देशमा शान्ति होइन अराजकतातिर जान्छ। जनताले धेरै दुःखको समस्या पाउने 3 वर्षको युग छ। 77 साल 76 सालको अन्तिमदेखि 77, 78, 79।
80 सालसम्म, 80 सालको पहिलो हप्तासम्मलाई चाहिँ धेरै खतरा छ विश्व जगतमै। मैले यहाँ मात्र भनेको होइन, विश्व जगतकै भूमिमा त्यस्तो प्रकारको खतरा छ। त्यस कारणले गर्दा हामी मानवले त्यस्तो खतरा ल्याउनु भएन। मानवकै भावना त्यो छ, देवताको भावना होइन, तर मानवको श्रेत सोचको भावना, मानव विश्व जगतको सोच त्यो प्रकारको प्रावधान भएको कारणले गर्दा मलाई अत्यन्त दुःख लागेको छ, अत्यन्त पीडा परेको छ, अत्यन्त गम्भीर त सोच के छ भने विश्वभूमि आमाको छातीमा किन यस्तो दर्दनाक खेलिन्छ, किन यस्तो विपदको घडी मानवले बेला बेलामा ल्याइरहन्छ विश्व जगतमा भनेर चिन्ता लागेको छ, चिन्ताको विषय छ। देवभूमि स्वर्गभूमि पशुपतिनाथमा किन यस्तो भयो आज भन्ने मलाई धेरै चिन्ता लागेको छ। तपाईहरूलाई चिन्ता लागेको छैन? देशको, देश र जनताको माया छैन? देश र जनता जनदेशको माया बस्नेहरूलाई अहिले तपाईहरूले लकडाउन लगाएर जनतालाई त्रास र आतङ्क नबनाउनुहोस्। अन्य मुलुकको वरिपरिबाट आउने त्यसलाई नाकाबन्दी पुरै गरेर त्यहाँ पुलिसको गस्तीहरू राख्नुहोस्, 24 घन्टा गस्ती गर्नुहोस्, त्यो प्रकार राखिदिनुहोस्। हामीसँग अहिले 4 तहको सेना छ, हेर्नुहोस्, लडाकु माओवादीको सेना एउटा छ, पुलिस प्रशासनको एउटा छ, सशस्त्र एउटा छ, आर्मी एउटा छ भने हामीसँग 4वटा सुरक्षाकर्मी छ। त्यो 4वटा सुरक्षाकर्मीलाई हामीले चाहिँ सिमानामा तैनाथ राखौँ। त्यसपछि पुगेन भने पनि हाम्रा युवा युवतीले पनि सहयोग गर्न सक्छन्। कति महिना गर्नुपर्छ, भोजन गर्न दिउँ। हाम्रा युवा युवती हाम्रो देश बचाउनको लागि आफ्नो प्राण पनि त्याग्ने छन्। पुलिसले गर्दैनन् भने युवा युवतीलाई भोजन र खाना भोजन देऊ र बस्नको लागि पालो पिलो ड्युटी गर्नलाई बस्ने व्यवस्था गरिदेऊ। त्यो गऱ्यौँ भनेदेखि बाहिरबाट आउनेलाई कब्जा गर्ने हो, बाहिरबाट उतै रिटर्न उतै पठाउने हो। आफ्नो उताको पनि यहाँ बसेका छन् भने यिनलाई पनि यहाँको सरकारले पाल्नु पर्यो, उताको पनि हाम्रा गएकालाई पनि उनीहरूको सरकारले पालिदिनु पर्यो। त्यो काम राज्यले अत्यन्त गर्नुपर्छ। त्यो भनेको मानवताको नाता हो, मानवताको व्यवहार हो। दुष्टको व्यवहार नगरौँ कुनै पनि राज्यले। त्यस कारणले गर्दा काम सहुन्जेलसम्म भाँडो, काम सिद्धेपछि ठाडो गर्ने होइन। रोग नलागुन्जेलसम्म मरिमरि काममा लगाउने, रोग लागेपछि जा भर भनेर त्यो लात्ताले हिर्काउन पाइँदैन। त्यस्तो गर्ने राज्यहरूलाई राज्यले कानुन गर्नु पर्यो। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने हाम्रो सरकारलाई अबको दिनमा यो लकडाउन तुरुन्तै खोलियोस्। सिमानाहरू अहिले खोल्न मिल्दैन। सिमाना कमसे कम अबको महिनादेखि 7 महिनादेखि लगभग 1 वर्षसम्म धेरै भक्तहरू विदेशको भक्त ल्याउन मिल्दैन। अत्यन्त कडाइका साथ चेक जाँच गरेर 7 महिनापछि ल्याए पनि 7 महिनापछि, तर अहिले तत्कालै विदेशी पाहुनाहरू यो मुलुकमा बोलाउन मिल्दैन। अर्को कुरा, त्यस कारणले गर्दाखेरि अहिले जतिपय गरिब दुखीहरूलाई धेरै पीडा परेको छ र एउटा वडाबाट अर्को वडामा जान नदिने, अर्को खोलाबाट अर्को खोलामा तर्न नदिने, यस्तो वञ्चित जनतालाई गर्न पाइँदैन। यो अन्याय हो। यो जनतामाथि जनतालाई गुमराह बनाउन पाइँदैन। भोलि जनता मरे, जनतामाथि मुठभेड, भोकले मरे भने कसले जिम्मा लिने? राज्यले जिम्मा लिने हो कि सरकारले जिम्मा लिनु पर्यो नि त। हो, जनतालाई भोकै मार्न त पाइएन। त्यस कारणले गर्दा ग्यास जुन एक मुठी चामल बाँडेर हामीले के के न अरबौँको सम्पत्ति जनतालाई दिउँ भन्ने कुरा चाहिँ नसोच्नु होला। जनताले तपाईँहरूलाई धेरै दिनुभएको छ नेताजी हो, तपाईँहरू बुझ्नुहोस्। यति जनता र देश माया गर्नुहुन्छ भने जनतालाई कमसे कम 9 महिनासम्म पुग्ने, के अरे 7 महिनासम्म पुग्ने रासन दिनुहोस् अनि लकडाउन गर्नुहोस्। हामीलाई मतलब भएन। गरिब दुखी सबैलाई अहिले यहाँ तपाईँको रासन बाँड्नु भएको छ नि, तपाईँहरूका कार्यकर्ताले आफ्ना कार्यकर्ताहरूलाई बाँडेका छन् नेताहरूले, र घर भएका मानव भक्तहरूले पनि रासन बोकेर हिँडेका छन्। त्यस कारणले गर्दा जो दुखी हो, जो गरिब हो नि, त्यसले रासन पाएको छैन। जसले तपाईँको चाहिँ पार्टी पङ्क्तिको झन्डा बोके, जुन पार्टी पङ्क्तिका नेता कार्यकर्ता भए नि, उनका घरमा 4-4 बोरा 5-5 बोरा चामल पुगेका छन्, ग्यासका डिलर पुगेका छन्, घर घरमा ग्यास लगिदिएका छन्। भनिसकेपछि कस्तो सम्मको खेल खेलिएको छ भन्ने कुरा त हामीले प्रष्टै बुझेका छौँ। यो एउटा युद्धको मैदानतिर भड्काउने देशलाई खाडलमा पुर्याउने रणनीति अपनाएका छन्। त्यस कारणले गर्दाखेरि अहिले अब हेर्नुहोस्, गाउँघरमा गहुँ काट्ने बेला भयो, मकै रोप्ने बेला भयो, अब बिउ बिजन चाहिने बेला भयो, मल खाद्यान्न चाहिने बेला भयो, अहिले त तपाईँको भोकको महामारी लाग्ने बेला भइसक्यो। भनिसकेपछि यो लकडाउन लम्बिने हो भने जनतालाई जिउँदै मार्न खोजेको हो कि होइन त? शरीर त पहिल्यै पनि जनताको मारिसकेका थियो भने अब सास थियो, त्यो सासलाई पनि निभाउन खोजेको चाहिँ अहिलेको विश्व राज्यले मैले देखेको छु दृश्यमा। जनतालाई त धेरै सङ्ग्रहालय बनाउने छन् र जनतालाई धेरै चाहिँ दमन गर्ने छन् भन्ने कुरा मैले पटक पटक पनि भन्दै आएको छु। त्यस कारणले गर्दाखेरि सरकार आँखा उगाएर एकपटक तिम्रा जनता होइनन्, भोलि भोट माग्न त जनताकै घरमा झुक्नु पर्ला, भोलि जनतासँगै टाउको फुटाउन जानुपर्छ। त्यस कारणले गर्दा 11 वर्षसम्म युद्ध गरेर खोले सिस्नो खाएर मानव चोलाहरूलाई यो गतिसम्म जनताले पुर्याए, तर जनता जनदेशले बढी बढार्न पनि सक्छन्। अर्को कुरा के छ भने अहिले जुन प्रधानमन्त्रीको पद छ, प्रधानमन्त्रीको जन्म सङ्ग्रह गरेर, तत्कालै जन्म सङ्ग्रह गरेर प्रधानमन्त्रीको चाहिँ भनौँ युवाहरूलाई पनि उठाउनु पर्यो र युवतीहरू पनि उठ्नु पर्यो, धर्मगुरुहरू पनि उठ्नु पर्यो, राजा महाराजाका सन्तान पनि उठाएर प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ तपाईँको चुनाव गर्नु पर्यो। जन्म सङ्ग्रह गरेर चाहिँ त्यो प्रकारको प्रावधान तत्कालै गर्नु पर्यो। र राष्ट्रपतिको पनि, जुन राष्ट्रपतिको पनि जन्म सङ्ग्रह गरेर धर्मगुरुहरू, धर्मभक्तहरू, विभिन्न प्रकारका युवा युवती, विभिन्न प्रकारका चाहिँ संस्थाका मानवहरू, विभिन्न प्रकारका राजनीतिक कर्मीहरूलाई पनि उठाउने, जसको अत्यन्त बहुमतको टिकट, बहुमतको विजयी हुन्छ त्यो नै राष्ट्रपति या प्रधानमन्त्री। भारी मत लिएर आउनेलाई राष्ट्रपति घोषणा गर्ने, त्योभन्दा सेकेन्ड हुनेलाई त्यो प्रकारको प्रावधान ल्याउनु पर्यो। यहाँ 17 वर्ष 16 वर्षदेखि 16 वर्ष नागरिकता बनाउँछ, त्यसले पनि राज्य सत्तामा लड्न पाउनुपर्ने अधिकार राख्नुपर्छ। यो 100% हो। अब युवा युवतीले देश दिएन भने यो देश मुठभेडतिर जान सक्छ, यो देश दलदलमा फसाउन सक्छन्। जुन 7 सालमा भएको जस्तो त्योभन्दा पनि भयङ्करको चाहिँ तपाईँको चाहिँ मानवहरूलाई लुट्ने, मार्ने, काट्नेको सङ्केत ल्याएको छ यसले, त्यो सन्देश गएको छ। अब यो चाहिँ भनौँ 2-4 महिना, 7-8 महिना, 1 वर्षसम्म यो लकडाउन लम्ब्याएको लम्ब्याइ गर्ने हो भनेदेखि लकडाउन लम्बिएर रोग कहिल्यै पनि नियन्त्रण हुँदैन। यो रोग विश्व जगतले लकडाउन त गर्यो, तर त्यो लकडाउन गर्ने कुन बेला, कतिखेर गर्ने? अहिले यो हाम्रो देवलोकमा अन्यबाट आउने मान्छेलाई बन्द गरिदियो भने यहीँ भएको कहाँ कहाँ छन् ती पहिला आएका, तिनलाई व्यापक तिनलाई सर्च गरेर तिनलाई चाहिँ कहाँ कहाँ कुन कुन घर हो, कुन ठेगाना हो, पासपोर्टमा हुन्छ, नागरिकताको फोटोकपी हुन्छ, पासपोर्ट हुन्छ, त्यहाँबाट चाहिँ तपाईँ सङ्कलन गरेर विदेशबाट कतिजना चाहिँ यो कोरोना भाइरस लागेपछि आएका थिए त हाम्रो घरमा हाम्रा सन्तानहरू, त्यसलाई चाहिँ फलो गरेर तिनीहरूलाई समात्नुपर्छ। अरू कसैलाई पनि कोरोना भाइरस छैन यहाँ मुलुकमा बस्ने, तर विदेशबाट आएको जुन औषधि खाइ पाइ भएको अहिले बाँडेको छ, नखाइदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने त्यसले अर्को महामारी केही महिनाभित्र आउन सक्छ। त्यस कारणले सडै गलेको सामान नखानुहोस्। सडिसकेको डेट गइसकेको औषधि पनि तपाईँको नयाँ डेट राखेर नयाँ पत्ता राखेर चाहिँ अहिले औषधि बाँडिराखेको छ व्यापक। त्यस कारणले गर्दाखेरि त्यो एउटा फुड पोइजनको औषधि हो र कसैले पनि सुई लगाएर यो रोग विषय भयो, हामीले उपचार विधि पायौँ भनेर भनिराखेको छ। त्यो सुई लगायो भने अर्को 6 महिनादेखि 1.5 वर्षदेखि 2 वर्षभित्रमा तपाईँको अर्को रोग उत्पन्न हुने त्यो प्रकारको प्रावधान भयो। अब हाम्रो यहाँबाट चाहिँ विदेश चेलीबेटीहरू गएका छन्, युवा युवतीहरू विदेश जान्छन्। विदेश गएपछि कमसेकम 6 महिना 3 महिनामा सुई दिने गरेको छ, 6-6 महिना 3-3 महिनामा जाँचिराखेको हुन्छ, अनि विभिन्न प्रकारको औषधिहरू खाएको हुन्छ, विभिन्न प्रकारको सुई लगाएको हुन्छ। त्यो सुई लगाएकोहरूलाई चाहिँ अहिले कोरोना भाइरसको रोगको देखा परिएको, त्यो सुईबाट फुड पोइजन भयो, अनि त्यसलाई अहिले डाक्टरले, विश्व जगतका डाक्टर, विश्व जगतका वैज्ञानिकले के भने, WHO ले भन्छ। WHO भनेकै द्वन्द्व बनाउने HA हो। W भनेको के हो, H भनेको के हो? अब सोध्नुहोस्, WH भनेको मानवको मृत्यु बनाउने H को सङ्ख्या बनाएको उसले, मानव सिद्ध्याउनेको रणनीति। त्यो प्रकारको प्रावधान चलाएको कारणले गर्दा हरेक मानवहरूमा अहिले कष्टको भुमरी आएको छ। यस कारणले गर्दा विदेशबाट आउने कुनै पनि औषधिहरू नखाइदिन हुन बालबच्चाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आमा बुबाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, क्वारेन्टाइनमा जहाँ बस्नुहोस्, जडीबुटीको औषधि यसरी उमालेर देऊ, यस्तो तातो पानी चिसो पानी विभिन्न प्रकारको हामीलाई खान देऊ, तर यो विदेशबाट ल्याएको पत्ताको औषधि हामीलाई चाहिँदैन। तुलसीको पत्ता उमालेर खानुहोस्, चिया पत्ताहरू चाहिँ अहिले यहीँ नेपालमा अन्य मुलुकमा भएको पत्ताहरूको उमालेर खानुहोस्, विभिन्न प्रकारको हर्बलहरू निस्केका चिजहरू खानुहोस्, विभिन्न प्रकारको जडीबुटीको औषधिहरू खानुहोस्, बेसार पानी खानुहोस्, त्यो प्रकारको प्रावधान गर्नुहोस्। र दुबोहरू र तपाईँको चाहिँ हाम्रो चाहिँ सयपत्रीको फुल पकाएर 2 लिटर पानी उमालेर 1 लिटर बनाएर खानुहोस्, त्यो पनि हामीलाई तागतिलो शक्तिको ऊर्जा आउने, एउटा चाहिँ शरीरमा शक्तिको उमङ्ग आउने, मेरो रोगमा लाग्यो भने रोगै छैन भन्ने भावना गर्नुभयो भने चाहिँ यो रोगबाट मात्र होइन अन्य रोगबाट लड्न सकिन्छ। तर यस्तै स्थिति देशमा ल्याउने, यस्तै स्थितिको राजनीति गर्ने, यस्तै राजनीतिबाट मुठभेड गर्ने र यो सरकारलाई टिकाउँछौँ अलिबार भनेर सोचिराखेका छन्। यो सरकार टिक्ने होइन, यो सरकारलाई चुनौतीपूर्ण अब जनताले खेद्ने बेला आएको छ। खेदेन भनेदेखि यिनीहरूले त हामीलाई त भनौँ मरुभूमि बनाउँछन्। किनभने अहिले गाउँ विभिन्न प्रकारको अन्न उत्पादने बालीहरू लगाउने बेला भयो, बालीहरू भित्र्याउने बेला भयो, अनि मलजल चाहिने बेला भयो। नलगाऊ तिमी खेती नगर, तिमीहरू भोकै मर भनेर अहिले सरकारले यो लकडाउन गरिराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, रोगसँग मर्नु त छँदैछ, भोलि लकडाउन नखोले पनि मरिन्छ यो रोगबाट लागेपछि। कसैले पनि, राज्यले पनि विषय पार्न सक्दैन, डाक्टरले पनि विषय पार्न सक्दैन। यो रोगको उपचार काहीँ कुनै मुलुकबाट पनि निकाल्न सक्दैन, बरु यसको सट्टा अर्को रोग प्रयोग गर्न सक्छन् यिनीहरूले। त्यस कारणले गर्दा मानवकै गल्तीबाट यो रोग भएको छ। किनभने यो कुनै पनि कीटाणु, कुनै पनि रुगाखोकी, कुनै पनि टाउको दुखेर, कुनै पनि ज्वरो आएर यो चाहिँ तपाईँको रोग होइन। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबै विदेश स्वदेश संसारको सृष्टिमा बस्ने मानव चोलालाई म के भन्न चाहन्छु भने तपाईँको गमलामा पनि जो औषधि छ है, त्यो कुरा तपाईँको गमलामा पनि औषधि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्त ध्यान दिनुपर्ने कुरा के भने खानपानको, खानपान एकदम ध्यान दिनुपर्छ। खानपानको लागि एकदमै एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। कुनै पनि सडे गलेको सामान नखाने, कुनै पनि अब अहिले बजारमा निक्लेको चामल छ त्यसलाई पनि एक पानी मजाले उमालेर फ्याँक्ने, अनि मिची मिची फ्याँकिदिने, अनि फेरि अर्को चिसो पानी हालेर अर्को तातो पानी तताएर अनि भात बसाल्नुहोस्। त्यसमा त्यो केमिकल भएको जान्छ। अहिले चामलमा केमिकल छ, तपाईँको दालमा केमिकल छ, सबै हरेक चिज बजारको निस्केकोमा सबैमा फुड पोइजनहरू फ्याँकिएको छ। त्यो पोइजनले गर्दा हाम्रो शरीरको भित्रको अङ्गलाई कमजोर बनाएको छ। अनि हाम्रो शरीरको अङ्गलाई कमजोर बनाएपछि हामी के भयौँ? रोगी भयौँ, हिँड्न नसक्ने भयौँ, घुँडा दुख्छ, कतिका खुट्टा दुख्छ, अलिकति हिँड्दा स्यास्या हुन्छ, अलिकति माथि भर्याङ चढो उ गरेर गाह्रो हुन्छ। त्यो प्रकारको प्रावधानहरू भएको छ। त्यो फुड पोइजन भनेको हामी मानव चोलाले आफैले भित्र्याएका छौँ। त्यस कारणले हजुरहरूले एउटा विचार गरिबक्सियोस् कि हाम्रो रोगको भावनालाई सरकारले मात्र गर्न सक्दैन, अब हामी आफै जोडतोडका साथ गर्नुपर्छ। कुनै पनि पार्टी पङ्क्तिका झोले केटा युवाहरूलाई युवतीहरूलाई हामीले विश्वास गर्न हुँदैन, किनभने यी त दलालका गुन्डाहरू हुन्। गुन्डाहरूले त भोलि हामीलाई सिद्ध्याएर तपाईँको चाहिँ कोरोना भाइरस लाग्यो भनेर सिद्ध्याएर मार्न पनि भेट छैन। त्यस कारणले गर्दा राज्यलाई विश्वास गर्न हुँदैन। राज्य भनेको गद्दार गर्ने मानवहरू हुन् र देशलाई सङ्कटतिर लाने, देशलाई चाहिँ अराजकतातिर धकेल्ने मान्छेहरू चाहिँ कुर्सीमा पुगेका छन्। भ्रष्टाचार गर्ने त उनीहरू छँदैछन्, देशलाई चाहिँ अराजकतातिर र जनतालाई चाहिँ कमजोर बनाएर जनतालाई मार्नेतिरको सैया कुदिराखेको छ भन्ने कुरा बुझ्नुपर्छ हामी हजुरहरूले। त्यस कारणले गर्दा आफ्नै घरमा उपचार गरौँ र अन्य कतै जानुपर्ने आवश्यकता छैन। अब धेरै नै गाह्रो, अब बच्नै नसक्ने जस्तो एउटा रोग चाहिँ धेरै गाह्रोको समस्या रोग आयो भने हस्पिटलतिर पनि अहिले तालाबन्दी छ, हस्पिटल खोल्दैन।
अब यो लकडाउन, यो चाहिँ भाइरसको रोग नसितेसम्म कुनै पनि प्राइभेट हस्पिटलले उपचार नगर्ने भयो। जीवन त त्यसै जाने भयो नि त, घरमा बसे पनि जाने भयो, घर बाहिर गए पनि जीवन जाने भयो। भनिसकेपछि जीवन त के रहेछ भने मृत्युको सैयामा अहिले धकालिएको छ राज्यले।